2 कोरिन्थी 5:7 भन्छ, हामी देखिएको कुराको आधारमा होइन तर विश्वासमा जिउँछौँ भन्छ क्या। म आशीर्वादी हो एपिसी 1:3 अनुसार। तपाईँको लाइफमा नेक्स्ट लेभलको ब्लेसिङहरू आउनेछ येशूको सामर्थ्य नाममा। तपाईँको अवस्था परिवर्तन हुनेछ येशूको नाममा। आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू सिकाउँछु। अस्ति म उत्पत्तिको पुस्तक पढ्दै थिएँ अनि परमेश्वरको वचन गजब छ कि। पहिलो कुरा, जब जब तपाईँ बाइबल पढ्नुहुन्छ नि, नयाँ नयाँ कुरा थपिँदै थपिँदै जान्छ। थाहा तपाईँहरूलाई? कति त्यही एउटा बाइबल पढेको पढे पढेको पढे पढेको पढे सधैँ त्यही कुरा झ्याउ नमान्नुहोस्। अस्ति म पढ्दै थिएँ त्यही उत्पत्तिको पुस्तक मैले 100 खेर पढिसकेँ होला, कतिखेर पढिसकेँ। त्यही उत्पत्तिको पुस्तकद्वारा परमेश्वर मसँग बोल्नुभयो। अनि आज म प्रार्थनामा थिएँ अनि प्रभुले मलाई यो वचनद्वारा यसरी बोल भनेर प्रभु मसँग बोल्नुभयो। त्यो कारणले आजको वचन ध्यान दिएर सुन्नुहोस्। शैतानको योजना जुन तपाईँको जीवनमा छ नि, त्यो आज जरैदेखि नाश गर्ने विश्वासी तपाईँ कसरी बन्न सक्नुहुन्छ? शैतानको योजनालाई नाश गर्ने, शैतानको प्लानिङ छ तपाईँको जीवनलाई नाश गर्ने। अब शैतानको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने तपाईँको हातमा छ। परमेश्वरको कुरा के हो? बाइबल। सबैले भन्नुहोस् त, परमेश्वरको कुरा, परमेश्वरको कुरा बाइबल हो, वचन हो। अब शैतानको कुरा के हो त फेरि? शैतानको कुरा चाहिँ जति पनि यो संसारको कुरा तपाईँ देख्नुहुन्छ नि, संसारमा फैलिएका पाप जे पनि छ, अहिले देखिएका कुराहरू शैतानको कुरा हो। त्यो चाहिँ पापहरू सब शैतानको, सब शैतानको वशमा छ। नेगेटिभिटी शैतानको। सुन्नुहोस् है, अब ध्यान दिएर सुन्नुहोस् आजको वचन। उत्पत्तिको पुस्तक हामी 3 अध्यायको हामी 1 पदलाई एकजनाले पढ्नेछौँ। फेरि उत्पत्ति 1:26 पनि हामी जान्छौँ। पहिला उत्पत्ति 1 को के अरे उत्पत्ति 3:1 पद एकजनाले पढ्नुहोस्, अनि फेरि हामी 1:26 पनि पढ्यौँ। पहिले उत्पत्ति 3:1 हेर्नुहोस् है, ध्यान एकदम ध्यान दिनुहोस् है। सुन्नुहोस् त, पढ्नुहोस् एकजनाले। उत्पत्ति 3:1 के छ त्यहाँ?
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा।
अनि 2-3 पढ्दै जानुहोस् है।
त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ?
के परमेश्वरले तिमीलाई बगैँचा कुनै फल नखानु भन्नुभएको छ प्रश्न गर्यो। अनि
स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु।
परमेश्वरले भन्नुभएको छ बगैँचाको फलको बिचमा, भनौँ बगैँचाको बिचमा भएको त्यो फल नखा भन्नुभएको छ, अरू खान मिल्यो त्यो बिचको फल खान मिलेन भन्नुभयो प्रभुले, नछो भन्नुभयो भने अगाडि नत्र त तिमीहरू मर्छौ भनेर भन्नुभयो प्रभुले। सुन्नुहोस् है।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ, त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
असल र ज्ञानको खराबको त्यो तिमीहरूलाई चाहिँ ज्ञान भएर तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ। सबैले भन्नुहोस् त, परमेश्वर जस्तै, परमेश्वर जस्तै। परमेश्वरले भनेको कुरा र दुष्ट आत्माले भनेको कुरामा कति फरक छ। परमेश्वरले भन्नुभयो तिमीहरूले यदि यो फल खायो भने मर्छौ, निश्चय नै मर्छौ। दुष्ट आत्माले भन्यो तिमीहरू मर्दैनौ, तर परमेश्वरलाई थाहा, तिमीहरूले खायो भने असल खराबको ज्ञान छुट्याउँछ र परमेश्वर जस्तै हुन्छ भन्ने परमेश्वरलाई थाहा। त्यही कारणले परमेश्वरले नखा भन्नुभएको तँलाई। अब यहाँ हेर्नुहोस्, दुष्ट आत्माको कति ठुलो झुट तपाईँको जीवनमा आज यसरी नै काम गरेर आउँछ। 1:26 एकजनाले पढ्नुहोस् त, उत्पत्ति 1:26, म यो पोइन्टमा आउँछु। 1:26 उत्पत्ति हेर्नुहोस् है, ध्यान दिनुहोस् है। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। सुन्नुहोस् है त, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाऊ भनेर परमेश्वरले भनेर पछि हेर्नु बनाएको कुरा छ त्यहाँ।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
सबै कुरामाथि अधिकार गरून् भनेर परमेश्वरले यहाँनिर चाहिँ मानिसलाई केमा बनाउने अरे? आफ्नै स्वरूप र प्रतिरूपमा। अब दुष्ट आत्माले यहाँ के भन्दैछ? यदि तिमीले यो फल खायो भने तिमीहरू मर्दैनौ, तर परमेश्वर जस्तै हुन्छौ। आदम र हव्वा अलरेडी परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनिसकेका थिए मेरो प्रियहरू। उनीहरू अलरेडी परमेश्वरको स्वरूपमा थिए, अलरेडी परमेश्वरको प्रतिरूपमा थिए, तर उनीहरूले त्यो हुँदा हुँदा पनि त्यो कुरालाई विश्वास नगरेर दुष्ट आत्माको कुरामाथि विश्वास गरे। अब यहाँनिर आदम र हव्वाले फल खाए, दुष्ट आत्माले भने परमेश्वर जस्तै हुन्छौ, तिमीहरूको आँखा खोलिन्छ, आधा झुट आधा सच बोल्यो, परमेश्वर जस्तै हुन्छ, झुट बोल्यो, आँखा त खोलियो, एक दुसराले नाङ्गै देखे, हो कि होइन? तर परमेश्वर जस्तै अलरेडी आदम र हव्वा भएका थिए। आज हाम्रो जीवनमा नि यस्तै हुन्छ। परमेश्वरले हामीलाई आशीर्वादी हो भनेर अलरेडी हामीलाई आशीर्वादी तुल्याइदिनुहुन्छ। जस्तै वचनले भन्छ एफिसीको 3 अनुसार हामी के हो? आशीर्वादी हो भन्छ वचनले। पहिलो पद्धतिको 24 अनुसार येशूले हाम्रो लागि कोर्रा खानु, उहाँको कोर्रा चोट्दा हामी निको भयो कि हुन्छ? भइसक्यो भन्छ बाइबलले। परमेश्वरले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइ लानु भएको छ, लगिसक्नुभयो भन्छ बाइबलले। है, यानि कि भइसकेको कुरा। यहाँनिर पनि परमेश्वरले आदम र हव्वालाई आफ्नो स्वरूपमा बनाइसक्नु भएको थियो, हो कि होइन? आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा परमेश्वरले बनाइसक्नु भएको थियो। तर आदम र हव्वाले के गरे भन्दा परमेश्वरले बनाइसकेको कुरालाई आफ्नो जीवनमा ग्रहण नगरिकन दुष्ट आत्माको कुरा सुने। आज तपाईँ र म पनि आशीर्वादी छौँ, तपाईँ र म पनि विजयमा छौँ, विजेताभन्दा माथि छौँ भन्छ बाइबलले। तपाईँ र म पनि स्वास्थ्य छौँ भन्छ बाइबलले। तपाईँलाई र मलाई सब थोक दिनुभएको छ भन्छ बाइबलले। येशूको गरिबीले हामी धनी भएको छौँ भन्छ बाइबलले। बाइबलले हामीलाई अलरेडी त्यो कुरा तुलाइदिइसकेको छ, तर हामीले आफ्नो आँखाले त्यो कुरा नदेखेको भएर के गर्छौँ भन्दा पत्याउनु र दुष्ट आत्माले गरेको कुरामाथि पत्याउँछौँ। दुष्ट आत्माले हामीलाई गरिब हाल्छ, हामी गरिब हो भनेर हामी पत्याउँछौँ। बिमारी हाल्छ, हामी रोगी हो भनेर हामी पत्याउँछौँ। जीवनमा श्रापहरूको कुरो देखाइदिन्छ, जबकि प्रभु येशूले श्रापलाई 2000 वर्ष अगाडि तोडिसक्नु भएको छ, हामी श्रापित हो भनेर देखिरहेको हुन्छ। देखेको कुरा 2 कोरिन्थी 5:7 भन्छ, हामी देखिएको कुराको आधारमा होइन तर विश्वासमा जिउँछौँ भन्छ क्या। विश्वासमा, सबैले भन्नुहोस् त, विश्वासमा, विश्वासमा। आदम र हव्वा विश्वासमा जिएनन्, दुष्ट आत्माले भनेको कुरामाथि विश्वास गरे। तपाईँ पनि आज दुष्ट आत्माले हेर्दाखेरि तपाईँको काम बनेको छैन, तर परमेश्वरले त्यो कामलाई अलरेडी बनाइदिइसक्नु भएको हो, रियल भन्नुपर्दा। आँखाले देख्दा नभएको त दुष्ट आत्माले गरेको कुरा हो। तपाईँ कतिपटक दुष्ट आत्माको कुरो सुनेर परमेश्वरको वचनभन्दा बाहिर गइदिनुहुन्छ। हुन्न, नजा त्यहाँ, हुन्न, नगर, तेरो काम सक्सेस हुँदैन, त फेल खाने होस्, त हार्ने होस्, त त्यो चर्चमा नजा, गएर काम छैन। दुष्ट आत्माले तपाईँको हृदयमा हालिदिन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँले सुन्न जरुरी छ। परमेश्वरको वचनले तपाईँको जीवनको लागि के कुरा भन्दैछ त्यो कुरा तपाईँले गर्न जरुरी छ। आज हेर्नुहोस् त, यहाँनिर हव्वा र आदमले के गरे? दुष्ट आत्माको कुरो सुने। अब परमेश्वरले भन्नुभएको थियो तिमीले त फल खायो भने निश्चय नै के हुनेछौ? मर्नेछौ। के हुन्छ अरे? के हुन्छ अरे? फल खाने बित्तिकै मरे, फल खाने बित्तिकै मरे। तर परमेश्वरले उनीहरूलाई नमर्ने बनाउनु भएको थियो। उनीहरूले फल खाएपछि 930 वर्षपछि आदम मरे। पाप गरिसके पछाडिको कुरो हो यो। पाप नगरे भए अझै कति लामो जिउँथ्यो हेर्नुहोस् त। मृत्यु आयो कि आएन? आयो कि आएन? खाएपछि मरे कि मरेनन्? मरे, तुरुन्तै मरेनन्, एक दिन मरे क्या। तर मृत्यु आयो। परमेश्वरको काम यस्तै हो, हेर्दा तुरुन्तै देखिँदैन तर भएरै छोड्छ। शैतानको काम तुरुन्तै देखिन्छ। अब असल खराबको ज्ञान पाउँछ, परमेश्वर जस्तै हुन्छ। अब आदम र हव्वा पहिलाभन्दा बुद्धिमानी थिए, पहिलाभन्दा अब अलिकति असल खराबको फल, ओहो अँ त नि दुष्ट आत्मा सही भन्नु, खै त हामी मरेकै छैनौँ त, परमेश्वरले त्यसै मर्छ भन्नु, खै त मरेको हामी, हाम्रो आँखा नि खोली, हामी त नाङ्गै पो रहेछौँ। हेर त दुष्ट आत्मा भनेको कुरो सही रहेछ, हामी आँखा खोलियो हाम्रो, हामी त नाङ्गै पो रहेछौँ है। हेर्दाखेरि दुष्ट आत्माको कुरो सही भयो जस्तो लाग्यो त्यहाँ। आँखा खोलियो, नाङ्गै देखे एक दुसरालाई। अलरेडी परमेश्वरको स्वरूपमा बनिएका थिए, परमेश्वरको प्रतिरूपमा बनिएका थिए, तर दुष्ट आत्माले असल खराबको ज्ञान आएपछि उनीहरूले सोचे, ओहो साँच्चै अँ हो त, यो खराब हो, यो असल हो, यो खराब हो, यो असल हो भनेर त्यहाँनिर उनीहरूले चाहिँ छुटाउन थाले। अनि जब तिनीहरूले त्यो असल खराबको ज्ञान छुटाउँदा उनीहरूलाई लाग्यो हामी साँच्चै नै परमेश्वर जस्तै भयौँ। डराए परमेश्वरसँग, तर हामी काहीँ न काहीँ परमेश्वर जस्तो भयो, हामीलाई केही कुरा थाहा थिएन, आज थाहा भयो। शैतानले नभने थाहा नहुँदो रहेछ, परमेश्वरले मर्छ भन्नुको थियो, खै त मरेको हामी, मरेन जिउँदै खाऊँ के अरे। सुत्केरी वेदना हब्बाको बढाइदिनु भयो। आदमले चाहिँ काम गर्ने भन्नु, खै म काम गरेकै छु, खाएकै छु के अरे, सुत्केरी वेदना लाउँदा पनि खै मरेन के अरे है भनेर चाहिँ त्यहाँनिर चाहिँ दुष्ट आत्माले चाहिँ त्यस्तो गरिदियो। किन यस्तो भयो त? किन भन्दा उनीहरूले कसको कुरा सुने? दुष्ट आत्माको कुरा सुने क्या। आज दुष्ट आत्माले यसरी नै योजना बनाएर तपाईँको जीवनलाई परमेश्वरबाट श्रापित गर्ने, तपाईँको जीवनलाई परमेश्वरबाट नाश गर्ने प्लानिङ त्यसले गर्दैछ मेरो प्रियहरू। तर परमेश्वरले अलरेडी आदम र हब्बालाई आफ्नो प्रतिरूपमा बनाउनु भएको थियो, त्यो कुरा आदम र हब्बाले बिर्सिए क्या। परमेश्वरको वचनलाई बिर्सिए उनीहरूले। आज परमेश्वरले तपाईँलाई पनि आशीर्वादित तुलाउनु भएको छ, तपाईँले बिर्सिनुभयो। आज परमेश्वरले भन्नु, तेरो सबै मार्गमा म स्वर्गदूतहरू खटाउँछु, ओ म तँलाई रक्षाको लागि स्वर्गदूत दिन्छु। तपाईँको रक्षाको लागि परमेश्वरले स्वर्गदूत दिनुभएको छ, तपाईँले परमेश्वरको त वचन बिर्सिनुभयो। परमेश्वरको वचन बिर्सिनु भने रक्षा आउँदैन। तेरो कुनै अनिष्ट हुने छैन, कुनै तेरो घरको नजिक कुनै विपत्ति आउने छैन भन्नुहुन्छ परमेश्वरले। त्यो भन्नुभयो भने तपाईँको जीवनमा त्यो कुरा लागू भएरै छोड्छ, तर तपाईँले त्यो कुरामाथि विश्वास गर्नु भएन भने सकियो। आदम र हब्बाले परमेश्वरले भनेको कुरा मैले मेरो स्वरूपमा तिमीलाई बनाएको छु भन्ने कुरामा विश्वास नगरिकन शैतानको कुरामा विश्वास गरे परमेश्वर जस्तै हुन्छ भइसकेका छन्, तर परमेश्वर जस्तै हुन्छ भन्ने कुरामा विश्वास गर्नको कारणले नै, शैतानको कुरा सुन्नको कारणले नै आदम र हब्बा श्रापित भए, मृत्युलाई भोग्नु पर्यो। परमेश्वरको आज्ञा तोडे। फल नखा भन्ने आज्ञा ठुलो थियो र? ठुलो थियो र फल नखा भन्ने आज्ञा नर्मल हो। फल नखा भन्ने आज्ञा ठुलो भन्दा नि व्यभिचार नगर भन्ने ठुलो भयो कुरो, हत्या नगर, फल त नर्मल ठिक छ, तर आज्ञा आज्ञा नै हो। परमेश्वरलाई बढी कहाँ रिस उठ्यो थाहा तपाईँलाई? तिमीहरू यति मूर्ख पनि नभऊ, अलरेडी मैले मेरो स्वरूपमा तिमीहरूलाई बनाएँ, अलरेडी मेरो प्रतिरूपमा बनाएर मैले स्वर्गमा अधिकार गरे झैँ पृथ्वीमा तिमीहरूलाई अधिकार दिएँ, तर पनि तिमीहरू मूर्ख भएर दुष्टको कुरा सुनेर परमेश्वर जस्तै हुन्छु, मेरो आँखा खोलिन्छ, अलरेडी आँखा खोलिरहेको देखिरहेछौ त, तर दुष्टको कुरो सुनेर म जस्तै हुन्छु भनेर तिमीहरूले चाहिँ मेरो कुरा पत्याएन तर दुष्टको कुरा पत्यायो भनेर परमेश्वर त्यहाँ रिसाउनु भएको। तपाईँ र म पनि आज दुष्टको कुरा पत्याउँछौँ क्या। दुष्टले जे नगर जे गर भन्छ त्यही गर्छौँ, परमेश्वरले जे गर भन्नुहुन्छ त्यो गर्दैनौँ। अब केही कुरा बिग्रियो भने सफलता पाउनु भएन, हट्टेरिका मेरो जीवनमा सफलतै भएन यार, सेट ठिकै छ, अब नभए त के गर्ने र, तपाईँ हार खाएर बस्नुहुन्छ। तर एउटा कुरा म तपाईँलाई भनिदिन्छु, परमेश्वरले त्यो सफलता तपाईँलाई अलरेडी दिइसक्नु भएको कुरा हो। शैतानले एकचोटि असफलता देखाइदियो, तपाईँ हार खानु, ए खै यस्तै रहेछ जिन्दगी, खै होला जस्तो मानिन, तपाईँको मुखको परिणाम तपाईँले भोग्नुपर्छ, होला जस्तो मानिन, हार्नुभयो। के हुनुभयो तपाईँ? हार्नुभयो। तपाईँ step by step by step by step परमेश्वरको कुरा सुनेर तपाईँ बलियो हुनुपर्ने थियो। मानिलिनुहोस् तपाईँको पेट यत्रो पुग्लुक्क घैँटी जत्रो बाहिर निस्कियो, पेट कत्रो निस्क्यो र घैँटी जत्रो बाहिर निस्क्यो। अब त्यो पेट घटाउनको लागि के गर्नुपर्छ? के गर्नुपर्छ हजुर?
एक्सर्साइज। भन्नुहोस् न, के गर्नुपर्छ अरे? ल, जतिजना मोटो हुनुहुन्छ आज गएर एक्सर्साइज गर्नुहोस्, भोलि मैले हेर्दा तपाईँ पातलो हुनुपर्छ। सक्नुहुन्छ रातभरि पातलो भएर देखाउन सक्नुहुन्छ? रातभरि एक्सर्साइज गरेर हुनुहुन्छ भोलिपल्ट पातलो हुन्न? कति टाइम लाउँछ पातलो हुन? थोरै भनेको नि 1 महिना लाउँछ। 1 महिनामा पनि 3-4 किलो घट्ला, हो कि होइन? टोटल्ली स्लिम भएर बडी पिस पिस निकाल्न बिस्कुट जस्तो यता गर्ने पिस यता गर्ने पिस निस्क्यो होइन। त्यो गर्नलाई के गर्नुपर्छ भन्दा तपाईँलाई धेरै समय मेहनत गर्नुपर्ने हुन्छ। 6 महिना वर्ष दिन तपाईँ एक्सर्साइज तपाईँले गर्नुपर्ने, निरन्तर गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् न? यदि हो भने परमेश्वरको कुरा पनि त्यस्तै नै हो। दुष्ट आत्माले तपाईँलाई हेर्दाखेरि रियालिटी बनाइन्छ, हेर त असफल भइस्, हेर तेरो बिमारी गइरहेको छैन, हेर तेरो विजयता आइरहेको छैन, हेर तेरो काम बनिरहेको छैन, हेर त आशीर्वाद त श्रापित होस्, हेर तेरो कामहरू सबै बर्बाद भइरहेको छ, हेर तेरो केही पनि बनेको छैन भनेर दुष्ट आत्माले पनि तपाईँको जीवनमा गर्छ। तपाईँले वचन दाबी गर्नुहुन्छ, होइन एपिसोडको 3 अनुसारमा आशीर्वादी हो, होइन येशूको क्रुसले म निको भएको, होइन परमेश्वर मेरो ढाल पर्खाल हुनुहुन्छ, त दुष्ट आत्माले के गर्न सक्दैन। तपाईँ दाबी गर्नुहुन्छ, तर तपाईँको जीवनमा काम केही पनि प्रकट भइरहेको हुँदैन। अनि तपाईँ यहाँनिर खसेर निराश हुनुहुन्छ क्या। किन भन्दा हेर्दाखेरि के छ भन्दा काम अझै पनि बनेको छैन। दुष्ट आत्माको काम हेर्दाखेरि के थियो त्यहाँ? खाए हेर्दाखेरि उनीहरू मरेनन्, झन् बुद्धि पाएर परमेश्वर जस्तै हुन जस्तो भयो जस्तै भयो, हो कि होइन भन्नुहोस् न? त्यो शैतानको एउटा भ्रम थियो मेरो प्रियहरू। तपाईँको जीवनमा पनि शैतानले ठुलो भ्रम राखेको छ। त्यसको योजना के छ भन्दा तपाईँको जीवनमा परमेश्वरको योजना नहोस् भनेर। तर यदि तपाईँ शैतानको योजनालाई नाश गर्ने विश्वासी बन्न चाहनुहुन्छ भने परमेश्वरको वचनमा तपाईँ अडिन जरुरी छ। जबसम्म त्यो वचन तपाईँको जीवनमा पुरा हुँदैन, तपाईँ वचनमाथि उभिएको उभै, उभिएको उभै। आज उभिने ठिक छ भएन, भोलि उभिनु ठिक छ भएन, पर्सि उभिनु ठिक छ भएन, 1 महिना उभिनु भएन, 6 महिना उभिनुहोस् भएन, 1 वर्ष उभिनुहोस् भएन, 3 वर्ष उभिनुहोस् भएन, 5 वर्ष उभिनुहोस् भएन, जब हुन्छ नि यस्तो तरिकाले हुन्छ, यस्तो तरिकाले हुन्छ, तपाईँलाई लाग्छ 5 वर्ष खेर गयो, तर परमेश्वरले त्यो 5 वर्षको 1 सेकेन्ड पनि खेर जाने नगरेर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफमा नेक्स्ट लेभलको ब्लेसिङहरू आउनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको अवस्था परिवर्तन हुनेछ येशूको नाममा। आमेन। चर्को आज तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले निरन्तर एक्सर्साइज गरे चाहिँ वचनमा निरन्तर अडिनुहोस्। आजको आजै घैँटो अत्र पेट जान्छ र? जान्छ? 1 महिना दौडियो भने पनि धेरै कम चाहिँ हुन्छ, तर 1 महिना लाग्यो। अनि हामी विश्वासी फेरि शारीरिक रूपमा परमेश्वरले त्यस्तो उदाहरण दिनुभयो, हामी विश्वासी फेरि खप्परा के बोकेको है, के हो के हो, सिधै पास्टर, हाम्रो पास्टरमा त अभिषेक त नरहिछ क्या हो यार, किन मेरो जीवनमा कामै भएन। हामी वचनमा अडिरहेको छैनौँ। शैतानको योजनालाई हामी पुर्याउनतिर जे देखेछौँ त्योमा भरोसा गरेर। आदम र हब्बाले ओहो हो साँच्चै हामी त परमेश्वर जस्तै बन्यो भने त गजब हुन्छ यार, खाना नि खायो हुन नि भयो, फेरि असल र खराबको ज्ञान छुट्याउने वरदान आयो नि त आएन र आयो। त्यसको कारणले गर्दा पाप झन् बढी बढ्यो। असल खराब परमेश्वरले पहिले छुट्याउन दिन सक्नुहुन्थेन नि त, तर परमेश्वरले होइन यिनीहरू ओन्ली असल, मेरो असल छोराछोरी, मेरो मुटुको टुक्रा ओन्ली असल भनेर परमेश्वरले चाहिँ प्लान गर्नुभयो। तपाईँ आज दुष्टात्माको कुरा सुन्दै हुनुहुन्छ भने नि तपाईँको जीवन डेन्जर जोनमा छ, रेड सिग्नल बोल्दैछ, होसियार हुनुहोस्। हामीले परमेश्वरको आवाजलाई इन्कार गर्छौँ है कतिपटक। परमेश्वरको आवाजलाई हामीले के गर्छौँ? इन्कार गरिरहन्छौँ। थाहा यो गलत हो र पनि फेरि हामी परमेश्वरको कुरा सुन्दैनौँ। आदम र हब्बाले सुनेनन्, यो गलत हो भने थाहा आदम हब्बालाई, तर पनि ए ठिकै छ, अब असल खराबको फल खाइन्छ नि त खाऊँ न। हब्बाले खायो, केही पनि भएन हब्बालाई। परमेश्वरले मर्छस् भन्नु मरिन, दकुर्दै गयो, आदम हेर त लाउ फल खाऊ। ए परमेश्वरले नखानुको पनि तैँले तँलाई मर्छस् त थाहा छैन तँलाई परमेश्वरले के भन्नुभएको छ? मर्छस्, गाला साला चड्काइदिनु, म मरेको देखास् यहाँ, देखास् मरेको, अँ खाऊ न क्या मिठो छ यार भनेर भन्यो। यसो सोच्यो होला आदमले, हुन नि हो यो केटी त मरि छैन, हुने भए त केही हुन्थ्यो होला, धेरै त खान्न, थोरै चाख्छु, थोरै थोरै चाह्यो होला, हे मिठै रहेछ, हेरेर चेक गरेर केही नै भएन, खाइदियो उसले पनि। अनि बल्ल उनीहरूको आँखा खोलियो। खोल्ने बित्तिकै उनीहरूले पत्याइहाल्यो, सर्पले त भन्दैन नि आँखा खोलिन्छ भनेर, खोलियो यार। असल खराब छुट्याउने ज्ञान तुरुन्तै आयो। त्यसको कारणले गर्दा संसारमा पाप झन् बढी झन् बढी झन् बढी झन् बढी फैलिँदै गयो। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज हामीले शैतानको कुरालाई सुन्नु भएन। शैतानको कुरा, शैतानको योजनालाई जरैदेखि नाश गर्नु छ भने नि, त्यस्तो विश्वासी बन्नु छ भने देखेको कुरामा भरोसा नगर्नुहोस्, तर परमेश्वरको वचनले तपाईँको लाइफको लागि के भन्छ त्यो कुरामा भरोसा राख्नुहोस्। तपाईँ आशीर्वादी हो भने त हो, तपाईँ यसो गरिबले धनी हो भने त हो, तपाईँ अरूलाई धनी तुल्याउने व्यक्ति हो भने त हो, हो त भाइ हो, लेस त हो, तिमी गरिबै छौ त, हेर्दाखेरि गरिब हो। धनी मान्छे धनी भएर हिँड्यो भने फेरि यहाँ झ्याउन्छ। हामी धनी भएर पनि देखाउन्नौँ बाहिर, त्यो किसिमले भन्ने क्या, भन्न खोजेको सोच त्यस्तो बनाउने क्या। म धनी छु, म आशीर्वादी छु, म पुछार होइन, म शिर हो, मेरो काम सफल हुन्छ, म विजेताभन्दा माथि हो, मेरो सन्तान आशिषित, धर्मीजनको वंश देशमा शक्तिशाली हुन्छ भन्छ, म आशीर्वादी, मेरो सन्तान आशीर्वादी। वचनलाई ल्याउने अगाडि परमप्रभु मेरो गोठालो, मलाई कुनै पनि कुराको खटिकमी हुँदैन। अरे हुँदैन भने हुँदैन, जब घोषणा गर्नुहुन्छ नि त्यही बेला मेरो भाषण पाउनुहुन्न, बेलुका गाह्रो हुन्छ भाषण, अवस्था त्यस्तो बनाइन्छ दुष्टले। अनि हो रहेछ, परमेश्वर तपाईँ मेरो गोठालो हुनु, खै त खानै पाइनँ त आज, गनगन गर्ने होइन। त्यो बेला खडा हुन सक्नु पर्यो। लेखिएको छ परमप्रभु मेरो गोठालो, मलाई कुनै पनि कुराको घटी कमी हुँदैन। लेखिएको छ धर्मी जन भोक रहन सक्दैन। म र पास्टरनी आमा एउटा म्यागीको प्याकेट किन नहोस् खाएरै सुत्यौँ, भोकै सुतेनौँ। 3-4 ग्यास खाएर किन नहोस् खाएरै सुत्यौँ, भोकै सुतेनौँ प्रभुको सेवा गर्दा। किन भन्दा लेखिएको छ धर्मीजन भोको रहन दिनुहुन्न परमेश्वरले। है हो, हामीले गरिबी सह्यौँ, हो हामी चाहिँ जिरो लेभलमा थियौँ, हो हाम्रो जीवन चाहिँ नाश भइसकेको थियो, तर शैतानको कुरा सुनेनौँ। म यहाँ चर्च सुरु गर्नेलाई मैले प्रार्थना गरेँ, प्रभुमा जाउँ क्या रौँ, प्रभुले मलाई नजा भन्नुभयो। मैले भने के प्रभु चर्च खाली छ त, नजा, ठिकै छ भने। अनि बुझेको थिएँ यहाँ आएर, उहाँहरूले 13 लाख लाउँछ यहाँ सर्न, 13 लाख अरे। किचनमा हामीले के के बनाउँछ 13 लाख रुपियाँ दिनुपर्छ, त्यही भएर मात्र सर्न मिल्छ, नमिल्दैन। घोडा टेके नसर भन्नुभयो प्रभु, ठिकै छ त नि भनेर साइलेन्ट बस्यो, न्यु रोडमै बस भन्नुभयो, बस्यौँ। फेरि गयो 3-4 महिना 5-6 महिना फेरि गयो, फेरि त्यहाँ अलिअलि सतावट जस्तै तलमाथि के के जस्तो भयो। फेरि घोडा टेक्यो, प्रभु क्यारम त अब ठाउँ खोज। अनि ठाउँ खोज्दै आएको फेरि यहीँ खाली देखेँ, फेरि भित्र पसिहाल्यो, हेरेर खाली रहेछ। प्रभुले भने प्रभु त्यहाँ त अझै पनि खाली रहेछ त, जाउँ कि क्यारम त अब? प्रभुले भन्नु अब जा। अनि पहिल्यै दिन त खाली थियो त पहिले किन जान दिनुभयो त? हे तेरी परमेश्वर पनि यार भने आएँ। लास्टमा आएको त 13 लाख रुपियाँमा त 1 रुपियाँ पनि बुझाउन नपर्ने रहेछ क्या। आमेन। परमेश्वरले फाल्तु खर्च पनि हुन दिनुहुन्न, परमेश्वरको आवाज सुनेर हिँड्नुभयो भने। त्यो कारणले वचनले हामीलाई के भन्छ त्यो अनुसारको जीवन हामीले बिताउनु पर्छ। वचनले हामीलाई त्यो अनिष्ट हुँदैन भन्छ भने हुँदैन त हुँदैन। दुनियाँ मान्छेको बहस हुन देऊ, हाम्रो हुँदैन। 10,000 तिम्रो अगाडि लडे पनि कुनै अनिष्ट हुने छैन तिम्रो, बाइबलले भन्छ। अनि किन डराउने त फेरि? अनिष्ट हुन्छ लौ, केही मैलै छुन्यो कि त कोरोनाको टाइममा सब डराएर मैला लाउने कि कोरोना भन्दै तर्किँदै। त्यो कारणले मैले भन्न खोजेको कुरा प्रभुको वचन हामीले आफ्नो जीवनमा के भन्छ हामीलाई त्यो अनुसारको जीवन बिताउनुपर्छ। दाउदले परमेश्वरले भनेको मानेन, शैतानले भनेको माने क्या। परमेश्वरले तपाईँलाई राइट सजेसन दिनुहुन्छ, परमेश्वरले तपाईँलाई राइट सल्लाह दिनुहुन्छ सधैँ। गलत कहिले पनि परमेश्वरले सल्लाह दिनुहुन्न। फलानु ठाउँमा जा, ढिलो ठाउँमा जा, यहाँ नगर, यो नगर, कतिपटक मेरो बुढीद्वारा परमेश्वर मसँग बोल्नुहुन्छ, तपाईँको श्रीमतीद्वारा परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ, तपाईँको छोराछोरीद्वारा परमेश्वरसँग बोल्न सक्नुहुन्छ, कतिपटक तपाईँको छिमेकीद्वारा परमेश्वर तपाईँसँग बोल्न सक्नुहुन्छ, संसारको बारे के भयो परमेश्वर बोल्न सक्नुहुन्छ, कतिपटक बाइबलद्वारा परमेश्वर बोल्न सक्नुहुन्छ। तर जे बाइबलले हामीलाई भन्छ त्यही अनुसार नै हामी चल्नुपर्छ। म कतिपटक निराश भएर यस्तो यस्तो भयो यार, हेट तेरी प्रभु अब यस्तो गर्नुपर्छ क्या भन्ने बित्तिकै ठ्याक्क परमेश्वरले पास्ने आउनु चलाउनुहुन्छ, त्यस्तो होइन नि, यस्तो गर्ने हो भनेर त्यो प्रभु बोल्नुभएको मसँग। दुष्ट आत्माको कुरा हामीले सुन्न भएन। हेर्दाखेरि रियल लाग्छ, हेर्दाखेरि हो साँच्चै नहुने रहेछ क्या हो जस्तो दुष्ट आत्माले बनाउँछ, आदम र हव्वालाई बनाए जस्तै। हेर्दाखेरि आँखा खोलिदियो, हेर्दाखेरि तुरुन्तै मरेनन्, मरेर मरेर मरेनन् है। आँखा खोलियो नि त देख्यो, साँच्चै दुष्ट आत्माले आँखा खोलिन्छ भने खोलियो यार, साँच्चै मर्दैन परमेश्वर जस्तै हुन्छ भनेको असल ग्राहकको ज्ञान पाइयो त हामीले। हेर्दाखेरि सत्य बनाइदियो, तर त्यसको कुरा के थियो? झुटो थियो मेरो प्रियहरू। तपाईँलाई पनि आज त्यस्तै बनाउन सक्छ दुष्ट आत्माले। दाउदले पनि के गर्यो भन्दा दुष्ट आत्माको कुरा सुने क्या। लड्दा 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 दाउदमा यस्तो भयो कि सायद मेरै सेनाहरू बलियो भएर जितेको त होइन, परमेश्वरको सहायताले त होइन जस्तो लाग्यो मलाई भनेर आफ्नो सेनाहरू गन्न लगाइदियो दुष्ट आत्माले। पहिलो इतिहास 21 अध्यायको 1 पदले भन्छ दुष्ट आत्माले दाउदलाई जनगणना गर्न लगाइदियो। गन कति छन् लडाकु सेनाहरू? इजरायलमा 11 लाख, यहुदा कुलमा 4 लाख कति गरेर लगभग 15 15.5 लाख रुपियाँ त्यहाँ चाहिँ सेनाहरू थिए। त्यसपछि परमेश्वरले दाउदलाई दण्ड पठाउनु, तैँले म माथि शङ्का गर्ने, मैले तेरो जीवनमा काम गरिरहेको छु, मैले भनिरहेको छु त तेरो हर लडाइँमा तँसँग हुन्छु भनेर, हर लडाइँमा म तँलाई विजय दिन्छु भनिरहेको छु त, मैले तँलाई विजय दिइरहेको छु त, अनि मेरै कुरामा त शङ्का गर्ने भनेर परमेश्वरले इजरायलमा सतावट पठाउनु भयो। एक दिनमा 70,000 मानिसहरू मरे, 70,000। यहाँको कुरो 70,000, बा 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 बा। किन भन्दा दाउदले परमेश्वरको कुरा सुनेनन्, दुष्ट आत्माको कुरा सुने। परमेश्वरले दाउदलाई भन्नुभएको थियो म तँलाई विजय दिन्छु, ढुक्क भई, हो कि होइन? तर दाउदले त्यस्तो गरे। तपाईँले हेर्नु भने दोस्रो सामुएल 7 अध्यायमा म तेरो नाउँ पृथ्वीमा महान तुल्याउनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। सबै कुरामाथि विजयी। तर दाउदले परमेश्वरमाथि नै शङ्का गरे, परमेश्वरको वचनमा शङ्का गरे, परमेश्वरले आएर भन्दा पनि शङ्का गरे। आज तपाईँ पनि बाइबलमाथि जब शङ्का गर्नुहुन्छ नि, त्यही भएर तपाईँको जीवनमा सतावट आउने हो। किनभने शैतानले चाहन्छ तपाईँको जीवनलाई नाश गरोस् भनेर। अहिले हेरिरहनु भएको छ तपाईँ बाहिर ननिस्किनुको कारण तपाईँ पटक पटक तपाईँ ऋणमा हुनुहुन्छ, ऋणबाट बाहिरै निस्किनु भएको छैन। किन पटक पटक तपाईँ परमेश्वरको आवाजलाई इन्कार गर्दै हुनुहुन्छ? तपाईँको पैसा फसेको छ किन आएको छैन त? परमेश्वरको आवाजलाई इन्कार गर्दै हुनुहुन्छ। तपाईँको बिमारी किन गइरहेको छैन त? परमेश्वरको आवाजलाई इन्कार गर्दै हुनुहुन्छ। तपाईँको समस्या किन गइरहेको छैन? परमेश्वरको आवाजलाई इन्कार गर्दै हुनुहुन्छ। तपाईँ विजय हुन किन सक्नुभएको छैन? परमेश्वरको आवाजलाई तपाईँले इन्कार गर्दै हुनुहुन्छ, दुष्ट आत्माको कुरामाथि विश्वास गर्दै हुनुहुन्छ। तपाईँको जिब्रोमा नि सामर्थ्य थाहा, त्यही भएर दुष्ट आत्माले तपाईँलाई देख्ने कुरा जे कुरा देखेछ त्यसैमा भरोसा गरोस् भनेर तपाईँको कामहरू फेल गराइदिन्छ। हैट तेरी यसपालि पनि भएन, खै अब होला जस्तो मानिनँ मैले, अब यस्तै हो, अब यो यस्तै हो, दुष्ट आत्माले बनाइदिएको यस्तै हो भनेर। तपाईँको जिब्रोमा सामर्थ्य छ नि त, उसको योजना तपाईँको जीवनमा उसले पुरा गर्दैछ, तपाईँ त्यसलाई साथ दिइरहनु भएको छ, कसरी तपाईँको जीवनमा काम हुन सक्छ त? त मण्डली नजा है नजा, त्यहाँ जाने होइन। तपाईँलाई थाहा यो मण्डलीमा आउनबाट दुष्ट आत्माले छेक्छ। प्रगटै भएर बोल्यो अस्ति, म यसलाई तेरो मण्डली आउनु किन आउन दिनुहोस्, तेरो मण्डलीमा सामर्थ्य कहाँ आउनु, हुनु हुनु मलाई पोल्छ, मलाई गाह्रो हुन्छ अरे। यहाँ विश्वासीलाई आउन दिन्न दुष्टले, यहीँको विश्वासीले भड्काइरहेको हुन्छ, नजा नजा त्यहाँ नजा, अरू अरू ठाउँमा जा, त्यहाँ नजा। त भड्काउने आत्माको दुष्ट आत्मा। खै पास्टर तबला देशी किन रिस उठेको, रिस उठेको या मलाई त त्यतिखेर भन्छ। दुष्ट आत्माले त्यस्तो गराएको, यो चर्चमा आउन नदिने भनेर प्लानिङ हो दुष्ट आत्माको। तपाईँको जीवनमा परमेश्वरको काम एउटा पनि नहो, तपाईँ फेल खाओस् भनेर प्लान गरेको दुष्ट आत्माले। त्यो प्लानिङलाई तपाईँले सक्सेस बनाउन दिनु भएन। त्यो कारणले दुष्ट आत्माको कुरा नसुन्नुहोस्। यहुदा इस्करियोतलाई पनि दुष्ट आत्माले चलाएको।
दुष्ट आत्माले भरिएर दुष्ट आत्माको कुरो सुने प्रभुको काम देखिरहेछ, चङ्गाई देखिरहेछ, छुटकारा देखिरहेछ। आज त्यस्तै हुन्छ क्या, यहाँ प्रभुको काम भइरहेछ, चङ्गाई देखिरहनु भएको छ, छुटकारा देखिरहनु भएको छ, बन्धन तोडेको देखिरहनु भएको छ, शैतानहरू निस्केको देखिरहनु भएको छ, पैसा फसेको आएको देख्नु भएको छ, ऋणहरू छुटकारा भएको, थुप्रै कुराहरू यहाँ देख्नु भएको छ। र पनि ए क्या गर्ने हो, त्यहाँ गएर त चर्चमा अरू चर्चतिरै जानुपर्छ क्या हो, अनि त्यही तेर्सिनुपर्छ क्या हो। तपाईँ रेडी हुनुहुन्न, तपाईँ परमेश्वरको लागि रेडी हुनुहुन्न। प्रभुको काम यहाँ देख्दा देख्दा, यहुदा इस्करियोतले प्रभुको काम देख्दा देख्दा पनि चोर्यो, देख्दा देख्दा पनि प्रभुलाई धोका दियो। लास्टमा के गर्यो? पश्चाताप गरेन, पछुतो गर्यो। पछुतो गरेर आफै झुन्डेर मर्यो। अब पश्चाताप गर्ने कि पछुतो गर्ने तपाईँको हातमा छ। आज आफ्नो निर्णयलाई परिवर्तन गर्नुहोस्। दुष्ट आत्मालाई मौका नदिनुहोस् क्या तपाईँको जीवनमा। किन सुन्नु त दुष्ट आत्माको कुरा? सुनेर केही हुनेवाला छ? छैन। तपाईँको जीवनलाई दुष्ट आत्माले केवल नाश गर्ने काम मात्रै गर्छ। त्यही कारणले दुष्ट आत्माको प्लानिङलाई नाश गर्नु छ, त्यसको योजनालाई तपाईँको जीवनबाट तपाईँले हटाउनु छ भने नि आज दुष्ट आत्माको कुरा नसुन्नुहोस्, परमेश्वरको कुरा सुन्नुहोस्। परमेश्वरको वचनले तपाईँलाई के भन्छ, परमेश्वरले तपाईँलाई आत्मामा के हाल्नुहुन्छ है। अझै म प्रार्थना गर्दै थिएँ, मेरो हृदयमा अब हेर्दाखेरि सही कुरा आयो, मैले सही गर्दैछु जस्तो लाग्यो मलाई, तर कतिपटक हामीले गरेको कुरा गलत हुँदो रहेछ। पास्नी आमाद्वारा परमेश्वर बोल्नुभयो, यो हुँदैन है, यो हुँदैन। म आफ्नै ढिप्पी गरेँ, कहाँ हुँदैन, मेरो मनमा केही भएन, तिमीले भनेर हुन्छ भनेर गरेको, लास्टमा मैले गरेको कुराले म आफैलाई चाहिँ पश्चाताप भएपछि है, पास्नी आमाले भन्न त भन्थिन् नि, परमेश्वर इन्डाइरेक्टली यिनद्वारा बोल्नुभयो रहेछ यार, म कहाँ के गरेर आएको रहेछु। हुनसक्छ परमेश्वर बाइबलद्वारा तपाईँसँग बोल्नुहुन्छ, हुनसक्छ तपाईँको श्रीमतीद्वारा, हुनसक्छ तपाईँको श्रीमानद्वारा, हुनसक्छ तपाईँको छोराछोरी, बुहारी, नाता नाति, जोसँग पनि परमेश्वर बोल्न सक्नुहुन्छ। त्यो बेला परमेश्वरको आवाजलाई तपाईँले सुनेर ध्यान दिन जरुरी छ। बल्ल तपाईँ शैतानको योजनालाई नाश गर्ने, जरैदेखि त्यसको योजनालाई मेटाउने असल विश्वासी बन्न सक्नुहुन्छ। परमेश्वरको वचनमा तपाईँ अडिन सक्नुहुन्छ, विश्वासमा बल्ल तपाईँ बलियो हुन सक्नुहुन्छ। किन भन्दा देखेको कुरामा हामी मात्रै भरोसा नगरौँ। एकचोटि एउटा कथा थियो, अनि चारजना साथी साथी बुढाबुढी थिए। बुढाबुढी, अब ए को बुढाबुढी, बीको बुढाबुढी, यसरी बुझ्नुहोस्। अनि एका बुढाबुढी बीका बुढाबुढी थिए, अनि चारजना एक दुसरासँग अति नै मिल्थे। अनि एक दिन के भयो भन्दा केही शत्रुहरू लागेर अब ए र बी साथी साथी थिए, अनि यिनीहरूको बुढीहरू पनि साथी साथी थिए। अनि के भयो भन्नुहुन्छ भने दाजुबहिनी पनि भन्थे यिनीहरूले। अब बुढाबुढी बुढाबुढी भइहाले, तर बुढाबुढीको साथीहरूलाई दाइ दाइ भन्ने, एक दुसरालाई दाइ दाइ भन्ने कुरो थियो। सुन्नुहोस् है, अब ए को बुढीले बीलाई दाइ भन्ने, बीको बुढीले एलाई दाइ भन्ने, आफ्नै दाइ मान्ने जस्तो। एक दिन शत्रु लाएर के भयो भन्नुहुन्छ भने ए आफ्नो घरमा बस्दा है, ए भन्ने व्यक्ति आफ्नो घरमा बस्दा ए भन्नेको बुढी चाहिँ बाहिर गएको थियो, अनि बी भन्ने केटो पनि बाहिर गएको थियो, अनि बी भनेको बुढी चाहिँ घरमा थियो। ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुहोस्। ए भन्ने केटा घरमा थियो, ए भन्नेको बुढी बाहिर गई, बी भन्ने केटा बाहिर गयो, बी भन्नेको बुढी चाहिँ घरमा थियो। अनि शत्रुहरू आए, आएर त्यो ए भन्ने केटीलाई आक्रमण गरे। सुन्नुहोस् है, ए भन्ने केटीलाई आक्रमण गरे, किनभने ए भन्ने केटी बाहिर गएकी थिए नि त, होइन? अनि बी त अब दाइ दाइ भन्ने, बीलाई दाइ भन्ने, अनि बी गएर ओए तिमीहरूले यसलाई यस्तो गर्ने भनेर चाहिँ त्यहाँनिर चाहिँ उसलाई चाहिँ बचाउनतिर लाग्यो। अब कसरी हुन्छ यसलाई बचाउनु पर्यो भनेर केटीलाई हाँसमा मात्र लिएर भागेर कता कता हुन्छ बचाउन लिएर गयो। त्यही बेला त शत्रुहरूले आएर एलाई र अनि बीको बुढीलाई आएर हेर्दा तेरो श्रीमानले त त्यो एको बुढीलाई अनि यता एलाई चाहिँ तेरो बुढा उता उता गऱ्यो भनेर चाहिँ लिएर गयो। अनि त्यहाँलाई चाहिँ ए भन्ने केटा र बी भन्नेको बुढी मिलेर दकुर्दै गयो, के भयो के भयो के भयो भनेर हेर्न जाँदाखेरि चाहिँ त्यहाँनिर त्यो जुन ए भन्ने केटी बाहिर गएको थियो त्यो माथि आक्रमण भएको थियो। त्यो रोई मजाले, दाइ मलाई यस्तो गरे यिनीहरूले भनेर बलात्कार गर्न खोजेको थियो कि वास्तवमा तिनीहरूले। अनि त्यो केटोले चाहिँ अङ्गल हालेर होइन बहिनी चिन्ता नलिया भनेर चाहिँ उसले चाहिँ यसरी यसरी उ गर्दै थियो।
त्यही बेला फेरि उनीहरूको बुढाबुढी आइपुग्यो। ल हेर्नुहोस्, ठ्याक्क आफ्नो आँखाले देखे, देखे पछाडि त ए हाम्रो कन्न पछाडि तिमीहरू चाहिँ यस्तो व्यभिचारमा फसिया रहेछौ होइन भनेर चाहिँ फोटो खिचेर उनीहरूलाई चाहिँ भने, थुइया लासरमा मरेकाहरू तिमीहरू चाहिँ यहाँ आएर ऐस गर्ने, अङ्गल हाल्ने होइन, एक दुसरालाई चाहिँ ऊ गर्ने भनेर चाहिँ त्यहाँ भन्दै गर्दा अनि तिनीहरूले होइन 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 त्यस्तो होइन, यो इन बहिनीलाई यस्तो यस्तो भएको थियो, अनि बहिनीलाई बचाउनमा आउँदा ती केटा त्यस्तो गरे, अनि बहिनी एकहोरो रोएर ऊ गरेको थिइन्, अनि मैले होइन बहिनी नरौ भनेर ऊ मात्रै गरेको, त्यस्तो नराम्रो नसोच यार साथी, त्यो यस्तो नसोच भन्दा भन्दा अनि यसले चाहिँ झगडा गरे, तैँले यस्तो गर्ने मेरो बुढीलाई भनेर। अनि त्यो बुढी चाहिँले पनि थुइया तँलाई मैले राम्रो बुढा सोचेको थिएँ, तँ त यस्तो पो रहेछस् भनेर लास्टमा उनीहरूले चाहिँ त्यो चक्करमा के गरे भन्दा उनीहरूलाई डिभोर्स गरिदिए। के भयो लास्टमा? घर बर्बाद भयो, आँखाले देखेको कुराले गर्दा। म तपाईँलाई भन्न खोजेको कुरा के छ भन्दा कतिपटक तपाईँले आफ्नो आँखाले देखेको कुरा सत्य हुँदैन। दुष्ट आत्माले तपाईँलाई त्यो कुरा हो, सत्य हो, यही रहेछ, अब योभन्दा उता केही छैन उपाय भनेर दुष्ट आत्माले तपाईँको जीवनमा त्यो कुरा गर्छ। तर त्यो कुरा नपत्ताइकन लेखिएको वचन तपाईँले पत्ताउनु भयो भने नि तपाईँको लाइफमा बल्ल परमेश्वरले आफ्नो कामलाई रिलिज गर्नुहुन्छ। त्यो हो बल्ल विश्वास। देखेको कुरा हाम्रो एकजना अनिल भन्ने छन्, नाम लिए माफी चाहन्छु है, काठमाडौँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो अनिल छन्, एक्सिडेन्ट भएको 3 वर्ष भयो, असोजमा 3 वर्ष पुग्छ। ठुलो वर्सिपर टिम लिडर हो, ठुलो आराधना गर्ने व्यक्ति प्रभुको। उसको एक्सिडेन्ट भयो, अलिकति जीवन तलमाथि थियो, जीवन अलिकति तलमाथि थियो, त्यो कारणले एक्सिडेन्ट भयो। त्यो भाइ टोटल्ली अलमोस्ट डेड भइसकेको, डक्टरले छैन मऱ्यो केटो भनिसकेको केटो। हामीसँग प्रेयर रिक्वेस्ट आयो, काठमाडौँ गएर हेर्न पनि भएको थियो है, हामीसँग काठमाडौँ जाने टोलीहरूलाई थाहा। हामी गयौँ, हामी प्रार्थना पनि गऱ्यौँ त्यो बाबुको लागि। अनि डक्टरले ठिक छ सास छ भन्दै भन्दै राख्दै राख्दै गऱ्यो, बाबु कोमामा गयो। कोमामा गएपछि कस्तो हुन्छ आमाको हृदय। तर प्रार्थना गऱ्यौँ, प्रार्थना गर्दा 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 त्यो छोरो बिस्तारै रिकभर हुन थाल्यो। परमेश्वरले बिस्तारै रिकभर गर्न थाल्नुभयो, बिस्तारै रिकभर रिकभर रिकभर। दुष्ट आत्माले त्यहाँनिर के हालिदिएको थियो, अब छोरो मरिसक्यो, अब आस नगर। बल्ल बल्ल सास आएको के भन्थ्यो भन्दा कोमामा गयो, छोरो मरिसकेको, अब अलमोस्ट डेड भइसकेको थियो, मर्नै लागेको थियो, तर मरिसकेको छैन, तर कोमामा गयो भनेर सातो पुत्ला उठायो। अब कहिले पनि उठ्दैन, यस्तै हो यो, सकियो, यसको टाउकोमा भारी चोट परेको छ, अब यो उठ्दैन। अब दुष्ट आत्माले के देखाइदियो त्यहाँ, अब छोरो कोमामा गयो, छोरो अब रिकभर हुन सक्दैन। तर मैले भने हौसला दिएँ, मैले भने हार नखानुहोस्। बाइबलले भन्छ येशूको कोर्राको चोटले छोरो निको भएकै हो, परमेश्वरले यो छोराको लागि कोर्रा खानु भएकै हो, यो छोरालाई परमेश्वरले निकाल्नुहुन्छ भनेर हामीले प्रार्थना गऱ्यौँ। गर्दा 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 आजभन्दा भोलि, भोलिभन्दा पर्सि बिस्तारै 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 रिकभर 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 भएर अहिले परमेश्वरले त्यो छोरालाई लगभग लगभग अब टोटल्ली रिकभर गर्यो। त्यो कोमामा गएको बच्चा पिसाब सिसाब सबै अहिले फेर्ने, टोइलेट जाने, हेर्ने बुझ्ने, आमा बाबा गर्ने सबै पहिला जस्तै जस्तो पहिला थियो त्यस्तै लगभग 75% भइसकेको छ अरे। ल हेर्नुहोस्, आमेन। कोमामा गएको बच्चा 75देखि 80% अरे त्यो रिकभर के भन भन्दा स्वर आएन बस, नत्र अलमोस्ट चिन्ने जाने, मण्डली जाने, अङ्गल हाल्ने, गुड गर्ने, अनि मोबाइलहरू चलाउने, हेर्ने है, सुन्ने, वचनहरू के के छ सुन्ने हेर्ने, अब मन लाग्यो भने बाइबल पनि पढ्दो म बाइबल पढ्ने, प्रार्थना गर्ने। तर एउटा कुरो अलिक स्वर चाहिँ आएको छैन राम्रोसँग, स्वर चाहिँ अलिकति राम्रोसँग आएको छैन, नत्र ऊ टोटली रिकभर भइसक्यो। यानि कि दुष्ट आत्माले देखाएको थियो कोमामा गयो, अब लाइफमा रिकभर हुन सक्दैन। तर परमेश्वरको वचनले देखाएको थियो मैले कोर्रा खाएर यो छोरा निको भएको छ। कुन वचन सत्य ठहरियो त? परमेश्वरको वचन सत्य ठहरियो। यदि शैतानको कुरो पत्ता मेरो छोरो गयो, प्यारालाइज भयो, कोमामा गयो, कोमामा गयो गरेको भए कोमामै हुन्थ्यो होला अहिलेसम्म। रुनु त भयो, तर होइन, वचनमा लेखेको छ मेरो छोरा रिकभर हुन्छ, वचनमा लेखेको छ मेरो छोरा यसो कोराचोले निको हुन्छ, वचनमा लेखेको छ मेरो छोरा लामो आयु जिउँछ भनेर वचनलाई घोषणा गर्न थाले। मेरो प्रियहरू, जब वचन घोषणा गर्न थाले त्यो छोरा रिकभर भयो येशूको नाममा। आमेन। आज तपाईँको काम पनि रिकभर हुनेछ येशू मसीहको सामर्थ्य नाममा।
तपाईँको कामहरू पनि आज रिकभर हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ आज रिस्टोर हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को हात तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले शैतानको कुरा नपत्याउनुहोस् क्या, नपत्याउनुहोस्, विश्वास पनि नगर्नुहोस्, त्यसको कुरामा हिँड्दै नहिँड्नुहोस्, कान टालिदिनुहोस्। जब नेगेटिभिटी आउँछ कान टालिदिनुहोस्। जब शैतानले भन्छ तेरो काम खै त बनेको, कान टाल्नुहोस्। तेरो बिमारी खै त गएको, कान टाल्नुहोस्। खै त तेरो कामहरू बनेको, काम टाल्नुहोस्। खै त तेरो समस्या गएको, काम टाल्नुहोस्। खै त तेरो बन्धनहरू तोडिएको, कान टाल्नुहोस्। र वचनमा अडिएर भन्नुहोस्, लेखिएको छ म आशीर्वादी हो एपिसी 1:3 अनुसार। दुष्ट आत्मा, लेखिएको छ तेरो शिरदेखि लिएर पुच्छारसम्म सबै तेरा शक्तिहरू मेरो खुट्टा मुनि तुलाइएको छ येशूको नाउँमा। तेरो शक्तिमा माथि हानि हुने छैन भनेर शैतानमाथि विजय हुनलाई अगाडि बढ्नुहोस्। शैतान तपाईँको खुट्टा मुनि तुलाइनेछ येशू मसीहको सामर्थ्य नाममा। शैतानको काम तपाईँको जीवनमा नाश भएर जानेछ येशूको नाममा। तपाईँको लाइफमा फेरि फर्केर आउने छैन दुष्ट आत्मा येशूको नाममा। आमेन। चर्को हात तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले दुष्टको कुरा नसुन्नुहोस्, बाँधिदिनुहोस् आजै त्यसलाई। त जाओ थुइया शर्म हराएको, ऊ हाँस्यो हेर्नु त, सबैले भन्नु शर्म हराएको दुष्ट, लाज बचेको दुष्ट, थुइया तँलाई लाज बचेको थियो। त्यो लाज बचेको बेला बेला आउँछ, पछि पछि आउँछ, मजाले आगो खान्छ जान्छ फेरि। त्यो कारणले दुष्ट आत्मा कुरा सुन्नु भएन। ओइ चर्च नजा है, कान टाल्नुहोस्। थुइया तँलाई लाज शर्म। भाइले भन्छ सङ्गति नछोड भन्छ, त्यहाँ नजा के, यता जा बरु, यता सच्चाइ जा, ए आडाको चर्च छ यहाँ जा। है, हाम्रो विश्वासी एकजनालाई त्यस्तै भयो, आज यता जा, यता चर्च जा, उता नजा, आफ्नो किन जानु पऱ्यो, उहाँ आउनु भने उतै जानु भन्नु भन्दै। अनि उहाँको मनमा आयो होइन पास्टरलाई बोलाउनुपर्छ। उहाँलाई फेरि मलाई देख्नै नरुचाउने जस्तो भइसक्यो थियो, कहाँ पास्टरलाई त मलाई बेसी रिस उठ्यो, मैले क्यार दिउँ है, उता चर्च जानु यहाँ आउनु छोडेर। अनि मलाई फोन गर्नु, पास्टर होइन तपाईँ आउनै पऱ्यो, ठिक छ आउँछु नि त, गयौँ प्रार्थना गरेर, के हो तपाईँलाई आज पनि है के हो, ठिकै हो, के भयो र, ठिक छ आउनुहोस्, प्रार्थना गर्नु, हात राखेर प्रार्थना, दुष्ट आत्मा ओए को त म फलानु म ढिम्कानो, मैले तेरो चर्चमा नआउने भनेको तैँले गर्दै यो आज मैले यो हप्ता त यता यता जुटाइदिएको हो, फेरि आयो लिन भनेर तर्सिरहेको थियो। शैतानले तपाईँको कपालको एउटा रौँ पनि केही गर्न सक्दैन अब यीशुको नाम, आमेन। किन भन्दा प्रार्थनाको योद्धा हामी छौँ, ब्याकबाट तपाईँलाई प्रार्थना भइरहेछ। अहिलेसम्म तपाईँको जीवन कसरी बित्यो मलाई थाहा छैन, तर यो अब आउँदो 2027 छिटै आउँदैछ। यो 2027 मा तपाईँको ठुलो कटनी हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। सफलताका ढोकाहरू खुल्नेछ येशू मसीहको सामर्थ्य नाममा। अहिलेसम्म नदेखेका काम, कल्पना नगरेका काम अब हुनेछ येशू मसीहको सामर्थ्य नाममा। दुष्ट आत्मा तपाईँको खुट्टा मुनि तुलाइनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया, हालेलुया मण्डली, आमेन। कति चिडियो होला आज दुष्ट, कति चिडियो होला। मैले वचन प्रचार गरेँ नि, मैले वचन प्रचार गरेँ नि ऊ भागिहाल्छ। त्यो एउटा माथि दुष्ट आत्मा आयो, छोड्दै छोड्दैन भनेको छोड्दिनँ, छोड्दैनस्, छोड्छु छोड्छु, तँलाई पऱ्यो आइज नि चर्चमा आइज, क्रुसडको दिनमा त्यो हालत खराब बनाउँछ। क्रुसडको दिनमा म वरिपरि पनि आउँदिनँ, म आउँदिनँ, किन आउनु, आउनु आउनु, म आएँ तँलाई मैले मार्छस् मलाई त, आएँ त आउनु म आउन्न, बरु अहिले जान्छु, छोडेर गइरहेको थियो। दुष्ट आत्मालाई क्लियर थाहा, तपाईँसँग पावर छ, पावर। त्यो कारणले उसले आफ्नो कुरामा तपाईँलाई हाल्ने हो क्या। परमेश्वरको कुरा सुन्नु आजदेखि। सबैले भन्नुहोस् त, म परमेश्वरको कुरा सुन्नेछु, म परमेश्वरको वचन अनुसार हिँड्नेछु। आमेन। यदि तपाईँ परमेश्वरको कुरा सुन्नुभयो, परमेश्वरको वचन अनुसार हिँड्नुभयो भने एपिसी 1:3 वचन तपाईँ आशीर्वादित हुँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। रोमी 8:37 तपाईँ विजेताभन्दा माथि हुनुहुनेछ येशूको नाममा। परमप्रभु तपाईँको ढाल पर्खाल भएर तपाईँलाई सुरक्षा दिनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको हर काम आजदेखि सफल हुँदै जानेछ येशूको नाममा। हालेलुया, हालेलुया, आमेन। हुन्छ, परमेश्वरको वचन हामी राखौँ।